दर्शकवृन्द नमस्कार। कार्यक्रम मेरो विचारमा यहाँलाई स्वागत छ। म अशोक अधिकारी। कार्यक्रम मेरो विचारमा हामी हाम्रो व्यक्तिगत धारणा पस्कँदैनौँ र यो कार्यक्रम हाम्रो व्यक्तिगत विचार धारणा पस्कने कार्यक्रम पनि होइन। यस कार्यक्रममा हामी नितान्त तपाईँहरूकै व्यक्तिगत विचार धारणालाई पस्कने गर्दछौँ र यसै सिलसिलामा आज हामी काठमाडौँको शङ्खमूल स्थित बुद्ध टोलको सुकुम्बासी बस्तीमा उपस्थित भएका छौँ र यहीँबाट यहाँका सुकुम्बासी बस्तीका बासिन्दाहरूको विचार प्रस्तुत गर्दैछौँ।
हामी पहिलादेखि यहाँ बसिआएको धेरै वर्ष भइसक्यो होइन। तपाईँको 2030 सालभन्दा अगाडिदेखि नै हाम्रो चाहिँ सिफारिस छ जुन वडा अध्यक्षले दिनुभएको। अब हामी बसोबास गरेको त्यहाँदेखि हो। अहिलेसम्म हामीलाई समस्यै समस्या हामी घेरिएका छौँ कि हेर्नुहोस्। अब जुनै सरकार आए पनि अब यो गरिदिन्छु ऊ गरिदिन्छु भन्छन्, गर्ने बेला केही पनि गर्दैनन् होइन। अब यहाँ न खानेपानीको समस्या छ, यहाँ ढलकै समस्या छ, तपाईँको सबै कुराको समस्या छ। अब तपाईँको खानेपानीको चाहिँ एउटा सिफारिस लिन गयो भनेदेखि के भन्छ भने लाल पूर्जा चाहिन्छ भनेर भन्छ, हो कि होइन? के सुकुम्बासीले के पानी नै खान नपाइने हो र? त्यो त पाउनु पर्ने हो नि, देशको नागरिक हो हामी पनि होइन। त्यसमा त हामीले पाउनु पर्ने अधिकार हाम्रो नै हुनुपर्ने हो। यो अधिकार खोसिएको छ होइन। अब पहिलो सुरुमा अब तपाईँको कुनै पनि उसमा आउँदाखेरि हाम्रो यहाँनिर सबै कुरामा पछाडिएको छ कि पछाडि गरेका छन् हेर्नुहोस्। अब अहिले भोट माग्न आउँछन् अब नेताहरू, तपाईँको भोट जितेर गइसकेपछि तपाईँलाई कहाँ हो हामी चिन्दैनौँ नि भन्छन् हेर्नुहोस् है। सबै कुरो बिर्सिएर जान्छन् क्या तपाईँ। त्यसले गर्दाखेरि हामी सबै कुराको समस्यामा हामी झेलिएका छौँ। यसको उपाय चाहिँ अब तपाईँहरूले चाहिँ यो जुन टेलिभिजनबाट चाहिँ यसो प्रचार गरिदिएर कुनै नेताहरूले चाहिँ अथवा चाहिँ अहिलेको सरकारको कानमा चाहिँ पुग्न सकोस्।
हाम्रो निर्माण छैन, राँडीफुँडी भन्छ, मान्छेले हेप्छ, नराम्रो नराम्रो गरेर शब्दले हेर्छ, त्यही त हो नि, त्यही हो होइन। अब एउटा कुरा अब हामी यहाँ बस्दाखेरि अब हामीले यताउता केही भन्यो भने पनि आ यो राँडीको खान पाएछ, यो राँडी अरूभन्दा धेरै धनी छ भनेर अरूले त्यस्तो के अरे नेगेटिभले हेर्छ। अब के गरौँ त अब त्यसमा, ल भन्नुहोस् त। यो कति जाँगरी छ, यसले यस्तो गरी खाएको छ, उस्तो गरी खाएको छ भन्छ, अलि हेप्या जस्तो दृष्टि गर्छ। त्यही।
तपाईँको समस्या समाधान गर्नको लागि सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब सरकारले त के गरोस् भन्छु र, अब हामीले चाहेको त अब के हुनसक्छ र? अब हाम्रो त अब यस्तै अब यताउता दुःख गर्यो खायो यताउता, हामीलाई त यत्तिकै ठिकै छ भाइ, ठिकै छ होइन, हामीलाई यत्तिकै ठिकै छ। हामीलाई यहाँबाट उठाएर नपठाओस्।
धुलोको चाहिँ मेन प्रब्लम हो काठमाडौँमा होइन। यो गरिदियो भने चाहिँ यसको तर सक्छौँ नि हामीले यो अब होइन, गऱ्यो भने त अब होइन रोड त बनाउन सक्छौँ नि। अब त्यो त अब हामीले गरेर होइन, हेर्नु होइन गभर्मेन्टले हो। खास गरी म चाहिँ अब स्केटर पनि हो होइन, घरबाट त्यति सपोर्ट पाउँदैन। अब बाहिर देशको जस्तो अब फ्यामिलीले सपोर्टै गर्दैन, त्यही कारणले नि नेपालमा धेरै जसो अब सब हाम्रो जस्तो यङ्स्टरहरू अब केही नभएर होइन विदेश जाने हो, अब त्यहीँ दुःख सुख गर्ने हो, फेरि आउने हो। त्यही कारणले नि हाम्रो अब होइन ट्यालेन्ट देख्ने ठाउँ नभएर नि देश पछाडि परिरहेछ, हो कि भन्नु न होइन। त्यही कारणले नि हो। अब हरेक कुरालाई अब बिस्तारै अब बढाउँदै जाने हो भने त, सपोर्ट गर्दै जाने हो भने त होइन जसले जे नि गर्नु सक्छ। अहिले नेपालमा होइन धेरै ट्यालेन्टेड मान्छेहरू पनि छ क्या, गर्ने ठाउँ चाहिँ छैन क्या, त्यो स्कोप केही छैन क्या, त्यही भएर नि हो क्या। नत्र त फेरि नेपाल कहाँ हुने पर्ने देश कहाँ पुगिरहेछ अहिले होइन। झन् अर्थक्वेक आएकोदेखि 10 वर्ष पछाडि पुग्यो देश। हाम्रो देश कहिले ल कुन बेलामा होइन कोरियालाई हाम्रो देशले अन्न पठाइदिने देश अहिले कस्तो छ, हो कि होइन भन्नु न। नत्र अहिले हाम्रो देश कहाँ पुग्नु पर्ने हो, युएसए होइन त्यस्तो त्यस्तो भइराख्नु पर्ने। हाम्रो देशमै केही सब अब हुने भइदियो भए हाम्रो ल रोजगारहरू हुने भएको भए हाम्रो यो मान्छेहरू बाहिर जानु पर्दैन थियो, हो कि होइन।
पानीको समस्या छ।
यो समस्याको समाधान के गर्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्थ्यो होला?
समस्याको समाधान त अब आकाशबाट पानी आउँदैन हेर्नु, अब त्यसपछि यिनीहरूको पानीहरू नि सुक्दै गइरहेछ। पानीहरू लिनलाई लाइन बस्नुपर्छ। 1 बजीदेखि गयो भने अब बेलुका 6-7 बजे लाइन आउँछ।
अब आँखा नदेख्ने, घुँडा दुख्ने लेक भइरहन्छ होइन, पेट सन्चो छैन, अन्त कान पनि नसुन्ने, त्यस्तो भइरहेछ। अब मुख निचालो भएर मङ्गल बजारसम्म दार्जिलिङ लिन जाउँ भनेर निस्केको अहिले होइन। अब धर्म कर्म त गरिरहेछ नि, सक्दो चाहिँ नि बगलामुखी दर्शन गर्न जान्छु दिनु चाहिँ बिहान, दिउँसो यसै घरैमा बस्छु गर्छु मैले के गर्नु।
अब के कसले गर्दा हामीलाई के छ बसोबास एउटा थोपरो पाए हुन्थ्यो भन्ने आशा छ क्या। एउटा के लाल पूर्जा हामीले पाएदेखि यस्तो हुन्थ्यो कि भन्ने सधैँभरि आशा आशा गर्दै जाने बेला सास जाने बेला भइगयो। अब के भन्ने त, के गर्ने हामीले? हेर्नुहोस्, अब हामीलाई देला देला खाउला भन्ने बस्यो बस्यो, देला कि देला कि देला कि गर्दा त्यतिकै जिन्दगी पनि गइसक्यो। अब कतिले अब लाल पूर्जा लाल पूर्जा भन्दा कति छोरी गइसके होइन। दुःखम बिखम दुःखम भुक्दम गर्दा हामीले बसेका छौँ होइन।
को हिसाबमा समस्या भनेको एउटा थायी बसोबास छैन। अब यो अस्थायी हो, अब कुन दिन के हुन्छ कसरी हुन्छ त्यो मनमा त्रास भइरहन्छ, त्यही हो। अरू त सबै ठिकै छ।
समाधान के हुन सक्छ?
सरकारले अब थायी बनाइदिनु पर्यो।
अच्छा,
सरकारले थायी बनाउनलाई पनि सरकारले एज it is गरिदियो भने हुन्छ। सरकारले सबै दिएछ, केही थप केही गरिदिनु पर्दैन। धारा पानी बत्ती सबै छ, बाटो साटो ढल सबै छ, खालि यसलाई पर्मानेन्ट गरिदिनु पर्यो।
यहाँ यो टोलको आर्थिक समस्याहरू के कस्ता छन् त्यो पनि?
आर्थिक समस्या भने त अब सबै आफूले गरेर खाने हो। सरकारले ल त यो गरेर लिएर खा भनेर दिँदैन, बास एउटा दिने हो। अब आफ्नो सुख दुःख आफूले गरी खाने हो।
बच्चासँग म त त्यति काम त गर्दिनँ, कहिले काहीँ गर्ने भयो।
यो काम गरेर दैनिक आम्दानी चाहिँ कति हुन्छ त?
हजुर,
आम्दानी कति हुन्छ यो काम गरेर?
यो काम गरेर त्यति हुँदैन।
काम गर्दा पैसा कति आउँछ के?
ए, त्यही दिनको 500 रुपियाँ हो नि त, 10 बजीदेखि 5 बजीसम्म।
दिनको 500। हजुर। अनि यसले तपाईँको घर परिवारमा धान्न पुग्छ?
पुग्छ, पुर्याउनु पऱ्यो नि, नपुग्ने त के गर्नु, नपुगेर पुर्याउनै पऱ्यो नि होइन।
फर्निचरको त्यही अब काम धाम गर्ने हामीहरू, त्यही अब ठिक्क काम हो, विदेशभन्दा राम्रो यहीँ छ। अब सबै चिज अब ठिकै छ, सबै कामहरू अब राम्रोसित गरिरहेको छु। 3-4 वर्षदेखि काम गरिरहेको छु, अहिले सबै ठिकै ठिक काम भइरहेको छ अहिले। हजुर,
तपाईँले पढ्दा पढ्दै पढाइलाई बिचमै रोकेर कति 10 कक्षासम्म पढ्नुभयो भन्नुभयो है, पढाइलाई किन स्टप गर्नुभयो? अनि
त्यो घरको प्रब्लमले अहिले।
तपाईँ जस्तो युवा धेरै विदेशमा हुनुहुन्छ, तपाईँ चाहिँ विदेश नगएर आफ्नै देशमा केही काम गरेर बसिरहनु भएको छ, के भन्नुहुन्छ?
विदेशमा गएर चाहिँ धेरै मिहिनेत गर्नुपर्छ, धेरै सबै यहीँ त्योभन्दा त्यति मिहिनेत त्यहाँ गरेर यहीँ गरेपछि ठिक आम्दानी हुन्छ, सबै काम गरेपछि यहीँ ठिक हुन्छ। विदेशमा गएर केही फाइदा हुँदैन के, अब त्यहाँ गएर अब के कमाउनु, त्यति त्यहाँ गएर 14-15 घन्टा 20 घन्टा काम गर्नुपर्छ, यहीँ गरेपछि ठिक हुन्छ, त्योभन्दा बढी पैसा भइहाल्छ, यहाँ सबै चिज भइहाल्छ।
समस्या त धेरै समस्या छ नि, अब रोगी भइया छ, औषधि उपचार गर्न सकेको छैन, त्यही त हो नि, गाह्रो भइरहेछ।
खानेपानीको समस्या छ, सबै समस्याहरू छ, त्यसमाथि गृहिणीको अब त्यो भूमिका पनि निर्वाह गरिरहनु भएको छ, कस्तो छ त? अब गाह्रो छ हजुरलाई?
गाह्रो छ नि, अब के गर्ने, गर्नु परियो, जसरी पनि खानै परियो।
यो तपाईँहरूमा जति पनि समस्याहरू छन् त्यसको समस्याको उपाय समाधान के हुन सक्थ्यो?
अब के हुन सक्थ्यो भन्नु, अब कमाइ हुने भएदेखि काम गर्न जानु पाएदेखि अलि हल हुन्थ्यो भन्ने जस्तो लाग्छ नि।
पानी छैन, खानेपानीको व्यवस्थित छैन। अब के गर्ने अब? जो आयो नि त्यसो छ नि।
अब एउटा व्यवस्था केही भए होइन खानेपानीहरूको के अरे उसको कहाँ गऱ्यो त्यो पानी मेलम्चीको पानी ल्याउँछु भनेको थियो, खोइ कथा मात्रै भइसक्यो। सुने त हो आउँछ भने, के अरे यो चैतसम्म आउँछ भनेर सुनेको थिएँ। त्यो पनि खै उखन मात्रै त्यो आउँछ भनेर ढुक्क परेको थिएँ म त। पानी चाहिँ अब के छ खान पाइने भयो भन्ठाने, त्यो पनि ग्यारेन्टी छैन। हामी अब घरमा झन् यताउता घरको अब उ गर्नेलाई त झन् हामीलाई त लेडिज मान्छेलाई पानीकै समस्या लाग्छ झन्। त्यो अब यस्तै खुट्टा दुख्ने बिना ऊ भइसक्यो, अब पानी बोक्नु पनि सक्दैन, अन्त भएर दिँदैनन्। सरकारले यसो पानीको व्यवस्था गर्दै राम्रो हुन्थ्यो। अब मेलम्चीको पानी छिटछिट ल्याइदिए झन् राम्रो हुन्थ्यो।
सबैलाई अब कति भोट हाल्यौँ, नेताहरूले केही गरिदिनु भएन अहिलेसम्म। हामी यस्तो सुकुम्बासी भएर बसेको छौँ, लालपूर्जा पनि दिँदैन। अब हामी गर्छौँ भन्नुहुन्छ सबै, जुन पनि आयो म गर्छु भन्नुहुन्छ। अब आएपछि उनीहरू जितेपछि चाहिँ केही नै गरिदिनुहुन्न, उनीहरूको आफ्नै उमा गर्नुहुन्छ। यस्तै छ हाम्रो। अब सरकारले यसो केही हेरिदिनुहुन्छ कि भन्ने आशा थियो, तर अब कुनैले पनि गर्नुहुन्न, आफ्नै इच्छाहरू मात्रै गर्नुहुन्छ। सरकारहरू पनि सबै मन्त्रीहरू पनि यस्तै गर्नुहुन्छ।
अब गाउँमा नि भैँचालाले घर बास भत्काएर पाउनेले पाए, नपाउनेले केही पाए होइन। न घर जाउँ भने घर छ, यहाँ बस्यो भने भाडा तिरेर बस्न टिक्न मुस्किल छ। अब 5000 6000 घटी एउटा कोठा पाइँदैन, अनि के गर्नु? यो घर भाडा पनि के अरे सरकारले केही एउटा नियम बसालिदिए त हुन्थ्यो नि। बसाएको बसाइ हो नि, घर भाडा तिरेर बस्न नै साह्रै गाह्रो छ, एकदमै गाह्रो। अब त्यो कोठा भाडाको पनि अब त्यो मनलाई कोठा भाडा लिएका छन् है, यति भाइ कोठाको यति हजारभन्दा लिन नपाउने भनेर एउटा सिस्टम बसालिदिए त केही सहुलियत हुन्थ्यो होला। अब बच्चाहरू पढाए, दुःख गरेर पढाए पढाए न जागिर मिल्छ, भारी बोकेर हुन्छ, ज्यामी काम गरेर हुन्छ, हरेक गरेर पढायो। अब सोचपोच हुनेले ठुल्ठुला पावर हुनेका जागिर पाउँछन्, अब हामी जस्ता बच्चा जागिर पाउँदैनन्।
गर्दाखेरिको त के हो, काममा त कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ सुख हुन्छ, तर यो काम गर्दाखेरि अहिले ठिकै छ। मान्छे काम गरिरहेछ, खाइरहेछ, त्यही हो। काम ठिकै चलिरहेछ। चल्ने बेलामा अलि गाह्रो हुँदैन। अब जसको पनि त चल्ने बेलामा अलि गाह्रो हुँदैन, चल्दाखेरि ठिकै हो। अलिकति चलेन भने अलि समस्या हुन्छ, त्यही हो।
कस्तो कस्तो समस्याहरू छन् तपाईँले यो काम गर्दाखेरि?
अहिले गर्दाखेरि त खास केही समस्या छैन। मान्छे कमाइरहेछ, खाइरहेछ, जिन्दगी घरको खर्च पनि चलिरहेछ, ठिकै छ। अहिलेसम्म त समस्या छैन। अब नचल्दाखेरि अलिकति गाह्रो हुन्छ, साप्टी लिनुपर्छ, त्यही हो। अलि त गाह्रो भइहाल्छ नचल्दाखेरि। चल्दाखेरि चाहिँ ठिकै छ।
दैनिक कमाइ कति हुन्छ?
दैनिक कमाइ त्यही हाम्रो जति 1000-1200 हुन्छ, 1000-1200 हुन्छ। खर्च पनि हुन्छ। महिनाको समथिङ हामीहरू 30,000 कमाउँछौँ अनि 5-6 हजार खर्च जान्छ, 18-20 हजार बच्छ। हजुर,
कोठा भाडामा बस्नु भएको छ पक्कै पनि।
भाडा छ,
तपाईँको कमाइले कोठा भाडा तिर्न मात्र पुग्छ कि तपाईँले चाहिँ आफूले बचाउन पनि पुग्छ?
आफूलाई यसो तिर्न पनि पुग्छ, अलिअलि बच्छ पनि, त्यही हो।
त्यो जुन दुःख सुख के छ यो कोठा भाडा बस्दाखेरिको र यो काम गर्दाखेरिको?
अब काम गर्दाखेरि त कहिले प्रेसर हुन्छ, टाइममा दिएन भने कस्टमर अलि यताउता गर्छन्। अब कोठाको पनि अलि प्रेसर पर्छ, टाइममा बाल दिएन भने जो पनि अलि गाली गर्छ। त्यही हो, समस्या त अलिअलि बाहिर बसेपछि त भइहाल्छ। बाहिरमा त अलि समस्या हुन्छ, अब गाउँ जस्तो त हुँदैन। बाहिरमा जसको पनि जतिको पनि काम गर्दाखेरि त अलि गाह्रो हुन्छ, अलि समस्या त हुन्छ, त्यही हो।
तपाईँ जस्तो युवा अधिकांश यो देशमा रोजगारी छैन भनेर विदेश गइरहनु भएको छ। तपाईँ चाहिँ नि आफ्नै देशमा चाहिँ आफ्नै मेहनतले कमाइरहनु भएको छ। विदेश जाने युवाहरूलाई के भन्नुहुन्छ?
अब यसो छ नि, विदेशमा जति मेहनत छ, जति टाइम छ, विदेशमा पनि पैसा फल्दैन, विदेशमा पनि पैसा फल्दैन। विदेशमा पनि गरेर टाइम टेबलले काम गर्नुपर्छ। सुत्न बेलामा पनि टाइम हेरेर सुत्नुपर्छ, जाग्नुपर्छ। एक घन्टा ढिलो भयो भने काम गर्नेलाई अलिक गाह्रो हुन्छ, हो मलाई छुट्टी मिलेन, टाइम मिलेन, उता पनि गाह्रो हुन्छ। विदेशमा जति पैसा छ हामीहरू गाउँमा यता पनि हाम्रो सहरतिर लाग्यो भने त्यति टाइम टेबलको आवश्यकता गऱ्यो भने, टाइम टेबल हेर्नु भयो भने हामीहरू यता पनि त्यति नै पैसा छ।
विदेश हुनु र यहाँ आउने के फरक छ? विदेशमा पैसा फल्छ भने यहाँ चाहिँ बढी दुःख भयो, दुःख अनुसार पैसा भएन, समस्या त्यो हो मेन कुरो। अनि यहाँ चाहिँ के छ भने कम्पिटिसन बढी छ, अब मान्छेलाई त्यो अपर्च्युनिटी कम छ, अपर्च्युनिटी हुँदा कम हुँदाखेरि अपर्च्युनिटी खोज्दाखेरि अब के पाइन्छ भन्दाखेरि मान्छे विदेश जान्छ, विदेशमा पनि त्यही हालत देखिन्छ अनि फर्केर आउँछन्, फेरि यहाँ दुःखमा आखिरी माटो त आफ्नो देश माटो चाहिन्छ, त्यही मात्रै हो। माटो त आफ्नो देशकै काम लाग्ने हो, सङ्घर्ष बढी गर्नु पऱ्यो, अरू त त्यस्तै छ।
तपाईँले आफ्नै स्वदेशमै जुन श्रम बगाइरहनु भएको छ नि, श्रम पसिना बगाइरहनु भएको छ नि, त्यसको सङ्घर्षको कथाहरू पनि थोरै अलिकति हामीसँग कुरा
के भन्नु खै, सङ्घर्ष गरेर गरेर सङ्घर्ष खान पनि भयो कि मान्छे, त्यही भएर मान्छे त्यो विदेशमा जाने जस्तो लाग्यो होइन। अब त्यसको चाहिँ के हो भने मिनिमम लेभलमा मान्छे के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब के अरे के भन्नु अपर्च्युनिटी भन्नु के हो, यो सिस्टमेटिक भएन कि कुनै कुनै कुरा सिस्टमेटिक नहुँदाखेरि, व्यवस्थित नहुँदाखेरि अब न व्यवसायिक सिस्टमेटिक छ, न बाटोघाटो व्यवस्थित छ, न व्यवसाय गर्नु भने मान्छेलाई सिस्टमेटिक छ। त्यो हुँदाखेरि चाहिँ मान्छे चाहिँ अलिकति फ्रस्ट्रेट हुने हो कि भन्ने छ कि।
यसको यो जति पनि समस्याहरू भनिरहनु भएको छ नि, यसको समस्याको समाधान चाहिँ के हुन सक्थ्यो राष्ट्रिय स्तरबाट?
राष्ट्रिय स्तरमै गर्नु पऱ्यो। अब बाटोदेखि लिएर अब हिँड्ने बाटोसम्म मान्छेको व्यवस्थित भएन। सबभन्दा पहिलो त आफै अनुशासित हुनु पऱ्यो। जो सही पब्लिक अनुशासित भएपछि बल्ल अनुशासित हुने कुरा, अनुशासित भएन मान्छे यहाँ होइन। अब बाटोमा हिँड्यो उताबाट आएर ठक्कर हुन्छ, उसले गाली गर्छ हिँड्छ, त्यो अनुशासित भएन। पहिलो कुरा पब्लिक अनुशासित पऱ्यो, त्यसै गभर्मेन्ट अनुशासित पऱ्यो। गभर्मेन्टले चाहिँ के गर्ने मेरो दायित्व भन्ने कुरा पब्लिकको त्यो पब्लिकको पनि जानकारी हुनु पऱ्यो कि। अब मैले बाटोमा हिँड्ने मैले मात्रै बाटो भनेर हिँड्नु भएन कि। गभर्मेन्टले पनि मेरो बाटो हो ठिक छ, उनीहरूले लिएको करबाट बनाउनु पऱ्यो, त्यो चाहिँ भएन कि। त्यो कहिले हुन्छ त्यो चाहिँ हामी पर्खिरहेको छौँ। अब कुनै ठाउँमा इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट छैन। अब एउटा ठाउँ चोकमा गएर बुझ्नु पऱ्यो भने 10 मिनट आधी घन्टा सबै वेट गरेर बस्नुपर्छ। मान्छे पेला जाने मान्छे गएकै हुन्छ, आफूले हेरे हेरे भइन्छ। हेर्नुहोस् त्यो समस्या छ। व्यवसायको कुरा गर्नु छ भने त जहाँसुकै व्यवस्थित अव्यवस्थित छ।
हामीलाई अनुशासन भयो भने बाँच्न सजिलो हुन्छ क्या। हामी बाटा हिँड्दा डुब्दा हामीलाई हिँड्दाखेरि केही छ नि हामीसँग भनेर आधारमा हामी हिँड्न पाउँछौँ नि। केही पनि छैन त हाम्रो ज्यान जोगाउने कि अरूलाई हेर्न त हामीले कहाँ सकिन्छ त? हाम्रै ज्यान जोग्य छैन त, अरूलाई सहायता दिन सक्छौँ त हामीले? सक्दैनौँ। त्यो त्यस्ता कुराको सरकारले गर्नुपर्ने देखिन्छ है।
सरकारले के गर्नुपर्छ यस्तो कुरा गर्दा?
यस्तो नियन्त्रण कानुन राम्रो ल्याउनु पर्यो, नियन्त्रण गरिदिनु पर्यो, लापरवाही गर्न दिनु भएन। जसले पनि पेलेर हिँड्नेलाई जसको पनि जिउ ज्यानको माया छ नि छैन र? आफ्नो ज्यानको त सबैलाई माया हुन्छ, त्यो ज्यान बचाउन सबैलाई आश लाग्छ। त्यो आशमा त हामी बाँच्न सकेनौँ नि त। कताबाट कसरी अर्कोले झुक्क्याउँछ भन्ने हामी गएपछि त डर त्रास भयो नि त, भएन र? त्यो तिन कुराको अलिकति हामी जस्ता बुढाबुढीलाई पनि चित्त बुझ्दैन।
समस्या भनेको लाल पूर्जाको समस्या हो। हामीले 2030 सालदेखि बसोबास गर्ने भन्ने प्रमाण त पायौँ पञ्चायतकालदेखि, त्यति बेलाको अध्यक्षले हामीलाई सिफारिस दियो, तर हामी बस्ने बेलामा त्योभन्दा अगाडिदेखि नै बसेका छौँ। म बस्दाखेरि म सानो सानो भन्टाङ भुन्टुङ 7-8 वर्षदेखिको म यहाँ बसेको छ। र समस्या भनेको लाल पूर्जा नभएपछि राज्यले हेर्ने दृष्टिकोण निकै अप्ठ्यारोहरू नै हामीले भोगेका छौँ, उठाउनेदेखि लिएर। र भूकम्पले यो बस्तीमा पनि निकै क्षति भयो र मेरो घर पनि भूकम्पले क्षति भएको थियो। लाल पूर्जा नभएको हुनाले म त्यति तत्कालीन त्यति बेला पञ्चायतकालको तत्कालीन त्यो अस्ति जनप्रतिनिधि नहुँदाखेरि वडा मञ्चको सदस्य पनि भएको थिएँ र मैले सबै ठाउँमा राहत वितरण गर्ने मौका पनि पाएँ, तर आफ्नै घर भत्किँदाखेरि लाल पूर्जा नभएको हुनाले त्यहाँ राहत पनि वञ्चित भयो। र समस्या भनेको सबभन्दा ठुलो चाहिँ हाम्रो स्थायी बसोबासको लाई नै लाल पूर्जा रहेछ भन्ने हामीले बुझ्यौँ। र अहिले अब स्थानीय सरकार भइसकेको छ, त्यसमा के कति उहाँहरूले पहल गर्नुहुन्छ नेतृत्वहरूले, त्यसमा हामी भर पर्ने कुरा हो। तर उठाउन त उठाउँदैन होला, यहाँ हामीलाई धेरै वर्षदेखि हामी बसेको हुनाले त्यति बेलादेखि सिफारिस छ, घर तला थप्नेदेखि लिएर नागरिकताको प्रमाणपत्र।
आज हामीले काठमाडौँको शङ्खमूल स्थित सुकुम्बासी बस्तीबाट यहाँका बासिन्दाहरूको मेरो विचार प्रस्तुत गऱ्यौँ। कार्यक्रम मेरो विचारका लागि आजको कार्यक्रमको समय यति नै सकिसकेको छ। भोलि फेरि नयाँ स्थान र समयका साथ उपस्थित हुने नै छौँ। क्यामेराबाट सहयोग गर्ने शिवशङ्कर चौधरीसहित म अशोक अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।